नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ। जीटीभी संवादमा देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू, विभिन्न व्यवसायमा आबद्ध व्यवसायीहरू लगायत हाम्रो राजनीतिलाई नजिकबाट निहालिरहेका व्यक्तित्वहरू पनि हामी निम्त्याउने गर्छौँ। आज हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जुन विषय संविधानले उपेक्षा गर्यो भनौँ भने संविधानमा त्यो शब्द परेको छ तर उपेक्षित छ, बहिष्करणमा परेको छ भन्ने गुनासो छ। त्यो हो मधेसी दलित। दलितको अवस्थाबारे संविधानले जे जसो बोले पनि मधेसी दलितहरू पीडित छन् र भर्खरै सम्पन्न निर्वाचनदेखि समानुपातिक उम्मेद्वारहरूसम्म पनि मधेसी दलित एकजना पनि परेको छैन भन्ने गुनासो छ। आज हामी कानुनका जानकार, कानुनी व्यवसायी, अधिवक्ता एवं दलित मधेसका दलितका अगुवा रक्षाराम हरिजनसँग कुराकानी गर्छौँ। यसको यथार्थ के हो, यो पीडालाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ? रक्षारामजी, स्वागत छ कार्यक्रम जीटीभी संवादमा।
धन्यवाद हजुरलाई।
मैले तपाईँलाई सम्बोधन गर्दा केही चुकाएँ भने म क्षमा प्रार्थी छु, तर म दलितका कुराहरू गर्दाखेरि दलित भनेको एउटै वर्गमा पर्छ। अब त्यो मधेसी होस् वा पहाडी, दलित दलित नै हो भन्ने बुझाइलाई कसरी यो मधेस र पहाड भनेर छुट्याउने?
हजुर, यसलाई अब हामीले सरस्वती हेर्दाखेरि नेपालमा दलित छन् भन्ने कुरो अब इन्कार गर्ने अवस्था रहेन र यहाँनिर हामीले यसरी बुझ्दाखेरि नेपालमा खास गरी दुईवटा समुदाय पनि छन् भन्ने कुरो हामीले बुझ्न जरुरी हुन्छ। एउटा पहाड कम्युनिटीको मानिस हैन, जो कि पहाडी हामी भन्छौँ सामान्यतया, अर्को भनेको मधेसी, एउटा पहाडी अर्को मधेसी। र दुईवटै समूहमा, दुईवटै समुदायभित्र के छ भने एउटा जातीय संरचनाभित्र दलित समुदाय छन्। अब पहाडी कम्युनिटीलाई हामीले पहाडी समुदायको भित्र रहेको दलितलाई पहाडी दलित भन्छौँ होइन अहिले। अनि त्यसपछि अब मधेसमा जुन हुन्छन्, तराई बेल्टमा मधेसमा मधेसी समुदायको दलित जुन हुन्छ त्यसलाई हामी मधेसी दलित भनेर यसरी चिन्छौँ। यसरी सरस्वती हेर्दाखेरि दलित एउटै हुन् होइन, दलित त दलित मात्रै हुन् भन्ने हुन्छ। तर यसको जुन ऐतिहासिक पृष्ठभूमिहरू छन्, उनीहरूले जुन भोग्ने ऐतिहासिक विभेद र बहिष्करणको कुरो छ त्यसलाई हामीले गहन साथ अध्ययन गर्नुपर्छ, हेर्नुपर्ने हुन्छ। पहिलो कुरो अब मधेस र पहाड कम्युनिटीले नै के भयो भने मधेसी कम्युनिटी पहिलादेखि नै यो राज्यको अब शासन सत्ताबाट बाहिर रहेर उनीहरू हरेक किसिमका सेवा सुविधाबाट, राज्यको अवसरहरूबाट वञ्चित भइराखेको अवस्था छ। जसले गर्दाखेरि एउटा मधेस कम्युनिटी टोटल नै अब वञ्चित भइसकेपछि त्यो मधेस कम्युनिटीमा सबैभन्दा पीडमा रहेको मधेसी दलित झन् त्यसमा उत्पीडनमा पर्ने, उत्पीडित हुने स्वाभाविकै हो, त्यो भएकै हो। जसले गर्दाखेरि हामीले यसरी सरस्वती हेर्दाखेरि दलित मात्रै हो, तर यहाँनिर हामीले अझ एनालिसिस गर्दाखेरि, गहिरिएर अध्ययन गर्दाखेरि यसमा पहाड र मधेसको दलित छन्। यो कुरालाई राष्ट्रिय दलित आयोगको सूचीमा पनि समावेश छ। त्यो सूचीमा क नम्बरमा पहाडी दलित भनेर छ, लेखेकै छ क्लियर, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी ख नम्बरमा मधेसी दलित छ। पहाडी दलितको सूचीहरू भित्र त्यो जति जति पर्ने थर जातभित्रका मानिसहरू त्यहाँ उल्लेखित छ। त्यसै गरी मधेस कम्युनिटीबाट पर्ने मधेसी दलितको पनि त्यहाँ सूचीकृत छ। अब हामीले यसलाई विभेदको दृष्टिकोणले हेर्दाखेरि दलित भनिसकेपछि अहिले पाइराखेको सेवा सुविधामा खास गरी पहाड कम्युनिटीको मात्रै दलितहरूले त्यहाँ सेवा सुविधा लिएको देखिन्छ। त्यो विभिन्न इतिहासलाई हामीले हेर्दाखेरि अब यसको अलिकति ज्वलन्त उदाहरण हेर्ने हो भने अहिलेको हामी प्रतिनिधि सभाको निर्वाचनलाई हेर्न सक्छौँ। झन्डै अब जतिवटा सिटमा आए, चाहे त्यो रासोपा होस् या अन्य राष्ट्रिय दल, अहिले आएका सबै राष्ट्रिय दलहरूले मधेस कम्युनिटीबाट एउटा पनि दलित पठाएका छैनन्। सबै जे जति दलितहरू आए त्यो पहाड कम्युनिटीको मात्रै आए। यो त एउटा उदाहरण मात्रै भयो। अब हामीले यसैसँग सम्बन्धित यदि हेर्ने हो भने अहिलेसम्म न्यायाधीशको पोजिसन हेर्ने हो भने नेपालको इतिहासमा अहिलेसम्म मधेसी दलित समुदायबाट कुनै पनि व्यक्ति न्यायाधीश बनेका छैनन्। पहाड कम्युनिटीबाट भएका दलितहरू छन्। त्यसले गर्दाखेरि यसरी हरेक संरचना राज्यको हरेक निकायमा दलित भन्ने बित्तिकै पहाड दलितको मात्रै यहाँ अब सामान्यतया आउने गरेका छन्। एकदम छिटफुट र केही मात्रै मधेस कम्युनिटीबाट उनीहरूले प्रतिनिधित्व र अवसर पाएका छन्। जसले गर्दाखेरि यो ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक विभेदीकरण र उनीहरू राज्यबाट जुन वञ्चितीकरणमा परेका छन्, अब एउटा जातिगत, क्षेत्रगत, भाषागत, किनभने नेपाली भाषा त बोल्दैनन्, बोल्ने भनेको मैथिली, अवधि, बज्जिका यी मधेस कम्युनिटीमा बोल्ने भाषाहरू बोल्छन्। त्यसले गर्दाखेरि भाषिक विभेदीकरणमा पनि परेका छन्। यसरी हामीले पहाड र मधेस दलित छन् र उनीहरूलाई स्वीकार गर्नुपर्छ र विभेदको जुन ग्राभिटी छ, विभेदको जुन तहहरू छ, चरणहरू छ, त्यो मधेसी दलितले धेरै भोग्नुपर्छ र भोग्नु परेको छ र राज्यमा सेवा सुविधा भने कम पाइराखेको छ। जसले गर्दाखेरि यहाँनिर दुईटै कम्युनिटीलाई समान अवसर दिने गरी कानुनी बनाउनु पर्ने अवस्था हो।
रक्षारामजी, भर्खरै बनेको सरकारले यो विगतमा दलितमाथि भेदभाव भयो र यो भेदभाव चाहिँ सह्य हुँदैन भनेर अहिले जुन सरकारले, बालेन सरकारले 100वटा कार्ययोजनाहरू राज्यमा अब लागू गर्ने भनेर ल्यायो, त्यो कार्ययोजनाको 5औं नम्बरमा क्षमायाचनाको बुँदा पनि राखिएको छ। दलितलाई सम्बोधन गरेर विगतमा विभेद भयो होला, अब विभेद हुँदैन र विभेद भएकोमा हामी क्षमायाचना गर्छौँ भन्नु त राज्यको ठुलो सम्बोधन होइन र दलितमाथि?
एकदमै यो कार्ययोजनामा परेको झन् 5औं नम्बरमा परेको यो अब घोषणा भनौँ न, कार्य घोषणालाई हामीले स्वागत गर्दछौँ र यसलाई सकारात्मक रूपमा नै लिएका छौँ। तर यसरी यो गरिरहँदाखेरि क्षमा याचना गर्नु मात्रै पर्याप्त हुँदैन। क्षमा याचना भनेको एउटा स्वीकारोक्तिसम्म हो, तर स्वीकारोक्तिले मात्रै उनीहरूको समग्र विकासमा चाहिँ समग्र विकास हुँदैन। त्यसको लागि त विशेष अवसरहरू, विशेष व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि त कानुनमै एउटा गर्न पर्यो, त्यसै गरी कार्यक्रमगत गर्न पर्यो। भनिसकेपछि यो अब क्षमायाचना स्वागत योग्य छ, तर यसको साथसाथै विशेष व्यवस्था पनि गर्न आवश्यक पर्छ। र यसमा पनि अब विशेष व्यवस्था गर्दाखेरि मैले अघि भने जस्तो यो नेपालमा दुई समुदायका दलितहरू छन् भन्ने कुरालाई बिर्सन चाहिँ भएन, किनभने यो कुरालाई नेपालको संविधानले पनि स्वीकार गरेको छ। मैले यसमा तपाईँले थप यहाँ जोड्दाखेरि नेपालको संविधानको धारा 40 को उपधारा 7 लाई मैले यहाँनिर तपाईँले पढेरै सुनाउँछु। यहाँ धारा 40 को उपधारा 7 मा के भन्छ भने दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ भनेर यहाँनिर सबै समुदाय दलितले पाउने सेवा सुविधामा महिला, पुरुष र सबै समुदायका दलितलाई समानुपातिक र न्यायोचित तरिकाले वितरण गर्नुपर्नेछ भनेर यहाँनिर मौलिक हकमै सुरक्षित गरेको छ। धारा 40 भनेको दलितको लागि हक हो, समग्र दलितको लागि। यसभित्र पाउने जे जति सेवा सुविधा अवसरहरू छन् त्यो भनेको इक्वल अपर्च्युनिटी सबै कम्युनिटी, महिला पुरुष सबैले पाउनुपर्छ भन्ने कुरो गरेको छ। यो धारालाई अहिलेको सरकारले मध्यनजर गर्दै सबै कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने मैले अनुरोध गर्छु।
रक्षारामजीलाई मैले अर्को प्रतिप्रश्न गरेँ। राज्यले क्षमायाचना मात्रै होइन, अहिले बनेको यो मन्त्रीमण्डलमा एकदमै दलितमा पनि यस्तो पिछडिएको वर्ग, वादी समुदाय जो लोपै जस्तो हुने अवस्थामा पुगिसक्यो, त्यो समुदायलाई समेत समावेशी गर्नु भनेको चाहिँ अब सरकारले यस्ता उपेक्षित जनजाति, दलित र पीडित वर्गहरूलाई सम्बोधन गर्दैछ, सम्बोधन गर्छ र सरकारलाई चाहिँ अब आफ्नो पीडा जस्ताको तस्तै सुनाउनु पर्छ भन्ने कुराहरूको त ऊर्जा हो नि, होइन र? सीतावादी मन्त्री हुनु।
हजुर, एकदमै। यो अब वादी समुदायबाट मन्त्री हुनु एकदम राम्रो र सकारात्मक कदम हो। त्यसमा झन् फुल मन्त्री दिन अहिले नेपाल सरकारले विगतका दिनहरूमा जस दिन नचाहने राज्य मन्त्रीसम्म दिने भन्ने एउटा प्रचलन थियो, तर अहिले पहिलो चरणमै फुल मन्त्री दिएर एकदम राम्रो काम गरेको छ। यो अब सामाजिक न्यायको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुराको एउटा उदाहरणको रूपमा लिन सकियो। त्यसको साथसाथै 5 जना महिला पनि मन्त्री छन् भनेको एक तिहाई, झन्डै एक तिहाई नै छन्। भनिसकेपछि यो सरकारले यो समावेशिता र सामाजिक न्यायको दृष्टिकोणले अहिलेसम्म गरेको काम हेर्दाखेरि अहिले अब जस राम्रो बाटोमै गएको जस्तो देखिन्छ, तर त्यो गरिरहँदाखेरि सबै समुदायलाई पनि समेट्न जरुरी हुन्छ। किनभने महिलाको नाममा र महिला मात्रै गर्यो र अरू जनजाति दलितको छुटेको छन् भने त्यो त महिलाको मात्रै समावेशिता भयो। त्यहाँ उत्पीडित समुदाय जो कि राज्यद्वारा नै उत्पीडनमा परेका छन्, बहिष्करणमा परेका छन्, उनीहरूको इक्वल अपर्च्युनिटी त्यहाँ क्रिएट हुँदैन। जसले गर्दाखेरि यो राम्रो कदम हो, यसलाई मैले सराहना नै गर्छु। तथापि अहिलेको संसदमा एक तिहाई मधेसी दलितको जनसङ्ख्या हेर्दाखेरि हामीले नेपालमा दलित समुदायको जनसङ्ख्या लगभग 4.75% रहेको छ, 75% भन्दा बढी रहेको छ। टोटल जनसङ्ख्या, टोटल दलित जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 1/3, एक तिहाई दलित मधेसी दलित कम्युनिटीबाट छन्। भनिसकेपछि अहिले जुन संसदहरू, दलित संसदहरू परे त्यसमा त एक तिहाई मधेसी दलित त हुनुपर्थ्यो, त्यो त छैन नि त। जसले गर्दाखेरि राम्रो गर्दा गर्दै पनि सरकार अहिले चाहिँ चुकेको छ, राजनीतिक दलहरू चुकेका छन् भन्ने मैले अनुभव गरेको छु। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि सुधार गर्न जरुरी छ।
संविधानले सम्बोधन गरेको अथवा संविधानले चिनेको दलित र मधेसी दलित संविधानले नचिनेको भन्ने जुन एक किसिमको दुविधा छ नि रक्षारामजी, किनभने तपाईँहरूले अदालतको ढोकासम्म ढकढकाउनु भएको छ र अदालतमा तपाईँहरूले मुद्दा दायर गर्दा आफ्नो अधिकारको लागि पुग्दाखेरि खै मधेसी दलित भनेर गरिएको प्रश्नप्रति तपाईँहरूको आपत्ति छ।
हजुर हजुर,
यो कुरा चाहिँ के हो यथार्थमा?
हो, हामीले रिट दर्ताको लागि एक हप्ता अगाडि नै पेश गरेका छौँ। जाने निशा हरिजन, त्यसपछि नागेन्द्र पासवान, यस जातीय समीकरण भएको निवेदकहरू हुनुहुन्छ र उहाँहरूले निवेदन पेश गरिसकेपछि त्यो निवेदनमा अब भोलि आउनुहोस्, अब हामी अध्ययन गर्दैछौँ भनेर गरियो र 2-3 दिनको अध्ययन सकिसकेपछि होइन यो त दर्ता गर्न मिलेन, यो फाइल लैजानुहोस्। अब त्यसको लागि किन भनेर त्यहाँ क्वेसन गर्दाखेरि किन यो अवस्था आयो भन्दाखेरि संविधानमा त मधेसी दलित खै देखाइदिनुहोस्, छैन नि त भनेर यसरी त्यहाँबाट प्रश्न गरियो, दर्ता शाखाबाट प्रश्न गरियो। त्यसपछि हामीले अब यो संविधानमा त अघि मैले तपाईँले जुन पढेर सुनाएँ धारा 40 को धारा 7 मा नेपालमा दलित भनिसकेपछि पहाडी दलित र मधेसी दलित बाहेक अरू दलित त छैनन् र त्यहाँ मधेस कम्युनिटी मधेसी छन् भन्ने कुरा त सर्वस्वीकार्य कुरो हो, संविधानमा पनि लेखेकै छ। यति हुँदाहुँदै त्यहाँ मधेसी शब्द नै लेख्नुपर्छ भन्नुको तात्पर्य त मधेसी दलितलाई नचिन्नु त हो। किनभने राष्ट्रिय दलित आयोग भनेको राज्यको एजेन्सी हो, राज्यको निकाय हो। राष्ट्रिय दलितको सिफारिसमा सामान्य प्रशासन मन्त्रालयले त्यसलाई सूचीकृत गरेको छ। एउटा राज्यको निकायले मधेसी दलित चिन्ने र अर्को राज्यको निकायले संविधानमा खै देखाउनुहोस् भनेर नचिन्नु, यो त हामीप्रतिको झन् राज्यले गरेको बायसनेस हो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यसले बायसनेस भनेर बुझेको छु। यही सर्वोच्च अदालतले फैसला गर्दाखेरि यसअघि मैले आफै रिटहरू दायर गरेको छु, दुईवटा रिट यसै विषयमा। किनभने 2074 सालमा पनि मधेसी दलितको इक्वल जुन एक तिहाई मधेसी दलित हुनुपर्ने त्यो अपर्च्युनिटी पाएनन्, मैले मुद्दा हालेँ। त्यसै गरी 79 सालमा पनि यसरी एक तिहाई मधेसी दलित भएनन्, त्यसमा पनि मैले मुद्दा हालेँ। 74 सालको मुद्दामा सर्वोच्च अदालतले सरकारलाई ध्यानाकर्षण गराएको छ र त्यसमा मधेसी दलित शब्द चाहिँ इन्क्लुड गरेको छ। मधेसी दलित, दलितभित्र पनि मधेसी दलितहरू छन् भनेर यसरी इन्क्लुड गरेर राज्यलाई नै ध्यानाकर्षण गराएको छ, जुन कि सर्वोच्च अदालतको फैसलामा बोल्छ।
यो फैसलाको सार पनि त्यहाँ त्यो रिटमा राखिएको थियो। तर यसरी राख्दा राख्दै र हरेक प्रमाणहरूबाट मधेसी दलित छन् भनेर पुष्टि हुँदा हुँदै यो असंवेदनशील जस्तो अधिकारीले मधेसी दलित देखाइदिनुहोस् भन्नु मैले यसलाई बायसनेस नै बुझेको छु।
अब रक्षारामजी, संविधानले भनेका पाटाहरू अथवा संविधान संशोधन गरेर भोलि मधेसी दलितहरूको त्यहाँ समावेशिता अथवा सम्बोधनको कुराहरू आउला, त्यो पाटो फरक पाटो हो। तर हामीले विगतदेखि नै त्यो मधेसका दलितहरूमाथि भएको उपेक्षा, ती मधेसकै नेताहरूले गरेको उपेक्षा र खालि त्यो दलितहरूको नाउँमा गरेको राजनीतिलाई उनीहरूले सधैँ आफ्नो के अरे नेतृत्वमा पुग्ने अभियान र एउटा ऊ मात्रै भोटको राजनीति मात्रै गरे, समाधान केही गरेनन्। किनभने मधेसतिर गयो भने बरु पहाडियाहरू, पहाडका दलितहरूले पढेका छन्, विभिन्न ओहदामा पुगेका छन्, न्यायाधीशसम्म भएको उदाहरण छ। तर मधेसका दलितहरू चाहिँ सधैँ पीडित, नाङ्गै छन्, भोकै छन्, अशिक्षित छन्। यो विभेद गर्नलाई त संविधानले लेखेर मात्रै होइन, व्यवहारमा पनि उतार्नुपर्छ भनेर पहिलादेखि आवाज उठाउनु पर्थ्यो नि मधेसमा, होइन र?
हजुर हजुर, यो आवाज त अहिले होइन, निरन्तर उठ्दै आएको आवाज हो। हामी निरन्तर रूपमा यो अब जो पार्टीभित्र छन्, मधेस बेस्ड पार्टीभित्र छन्, उनीहरूले मधेस त्यो आफ्नो पार्टीगत भित्र उठाइराखेका छन्। जो अरू पार्टीमा छन् पार्टीभित्र पनि आन्तरिक सङ्घर्षमै छन्। र हामी एउटा अब अधिवक्ता र समाज अब अगुवाको हिसाबले हामी स्वतन्त्र रूपमा पनि यो निरन्तर आवाज उठाइराखेका छौँ। यो अहिले भर्खरै उठाएको आवाज होइन। अघि मैले तपाईँले भने 64 अब 74 सालमै यो कुरा उठेको हो, त्योभन्दा सर्वोच्च अदालतमै मुद्दा पर्यो। योभन्दा पहिला पनि पटक पटक चाहिँ आवाज उठेको छ आन्दोलनको रूपमा र मुद्दा मामलाहरू पनि परेका छन्। त्यसले गर्दाखेरि यो निरन्तर उठ्दै आएको आवाज हो। यो आवाजलाई अब राज्यले नसुनेको हो, राज्यले सुनेन, राजनीतिक दलहरूले सुनेनन्, अब मधेस केन्द्रित राजनीतिक दलहरूले पनि सुनेनन् र अब राष्ट्रिय दल भनौँ न, राष्ट्रिय दलहरूले पनि उनीहरूले सुनेका छैनन्। त्यसले गर्दाखेरि हामीले आवाज उठाएको हो। हाम्रो आवाज अब सशक्त नभएको हुन सक्छ, त्यो पनि होला, भएन कि हामीलाई राज्यले अब अघि मैले भने जस्तो नचिनेकै हो त भनेर प्रश्न हामी यो अहिले जीवित नै प्रश्न छ, किनभने हामीले आवाज उठाउँदा उठाउँदै पनि सम्बोधन भएको देखिँदैन, छैन।
रक्षारामजी, यसमा हामीले भोलिको सुधारका कुरा गरिरहँदाखेरि भोलि चाहिँ राज्यले तथ्याङ्क नै माग्यो भने पनि ठ्याक्क मधेसमा मधेसी दलित भनेर कति जनसङ्ख्या र कति घर परिवार होलान्, केही आँकडा छ रक्षारामजी?
हजुर हजुर, राष्ट्रिय दलित आयोगले गरेको सूचीलाई पनि हामी हेर्दाखेरि त्यहाँ मधेसी दलितमा कुन कुन जात जाति पर्छन् भनेर क्लियर छ। त्यसै गरी अब त्यो जात जातिको जनसङ्ख्या एकमुष्ट जोड्ने हो भने नेपालको जनसङ्ख्याको कुल जनसङ्ख्यालाई यदि प्रतिशतमा गर्दाखेरि 4.75% भन्दा बढी मधेसी दलितको जनसङ्ख्या गइरहेको छ। यसरी 4.5 भन्दा बढी भयो र टोटल दलित समुदायको सङ्ख्याबाट हेर्दाखेरि 1/3 मधेसी दलित छन्। भनिसकेपछि यदि 100% टोटल दलितलाई 100% मानेर 1/3 मधेसी दलित रहेका छन्। त्यसले गर्दाखेरि डाटामा चाहिँ विवाद छैन, डाटा क्लियर नै छ। जात जातिको हिसाबले अथवा पर्सेन्टेजको हिसाबले अथवा जनसङ्ख्याको हिसाबले सबै क्लियर छ, त्यसमा डाटामा चाहिँ विवाद रहेन।
अब के गर्नु पर्ला तपाईँले अब यो नयाँ सरकारलाई सुझाव दिँदाखेरि र नयाँ सरकारले यो गर्नुपर्छ, किनभने क्षमायाचना त गरिसक्यो सरकारले र त्यो एउटा सम्बोधन पनि हो, सम्बोधन पनि भइसकेको छ। अब राज्यले यो मधेसी दलितहरूलाई समष्टि रूपमा सम्बोधन गर्न र यो समस्यालाई समाधान गर्न के गर्नु पर्ला, के के गर्नुपर्छ बुँदागत रूपमा?
हजुर, अब मधेसी दलितलाई सम्बोधन गर्नको लागि पहिलो त अब निर्वाचन एउटा महत्त्वपूर्ण एउटा अवसर हो। त्यहाँ निर्वाचनको माध्यमबाट जाने, प्रतिनिधित्व गर्ने। अब किनभने प्रत्येक नागरिकको संसदमा, चाहे त्यो प्रदेशको सङ्घीय संसद होस्, चाहे प्रदेशको होस् या स्थानीय तहको गाउँसभा या नगरसभा होस्, यी सबै संसदहरूमा प्रत्येक नागरिकको प्रतिनिधित्व हुन जरुरी छ। जसले गर्दाखेरि अहिले गर्नुपर्ने भनेको निर्वाचनसँग सम्बन्धित सबै ऐन नियमावली कार्यविधिहरूलाई संशोधन गर्नुपर्छ। त्यो संशोधन गरेर दलित क्लस्टर जुन हुन्छ त्यो दलित क्लस्टरभित्र 1/3 मधेसी दलितको सिट चाहिँ ग्यारेन्टी नै गर्न पर्यो, सुरक्षित गर्न पर्यो। यदि 9वटा 10वटा सिट यदि आउँछ भने त्यसमा 3वटा सिट मधेसी दलितले पाउनु पर्ने सुनिश्चित गर्ने गरी, त्यसमा त्यो 1/3 कन्फर्म हुने गरी त्यो कानुनमै संशोधन एकैसाथका संशोधन गर्नु पर्यो। यो ग्राह्यता दिनेछ, प्राथमिकता दिनेछ भन्ने शब्द होइन कि त्यो किटानी साथ यति प्रतिशत 33% त्यहाँ उल्लेख नै गर्नुपर्ने हुन्छ निर्वाचनसँग सम्बन्धित ऐन नियमावली कार्यविधिमा। पहिलो। दोस्रो भनेको त्यसको साथसाथै यो अब समावेशीसँग सम्बन्धित, समानुपातिक समावेशीसँग सम्बन्धित जति कानुनहरू छन्, ऐन नियमावलीहरू छन्, त्यसमा पनि यही रेसियोमा दलितले पाउने त्यो छुट्टै क्लस्टर भनेको दलितभित्र छुट्टै क्लस्टर गर्न पर्यो। यसले गर्दाखेरि त्यहाँ पनि दलितभित्र पाउने सेवा सुविधामा 1/3 1/3 सेवा सुविधाहरू अवसरहरू मधेसी दलितले पाउने सुनिश्चित गर्ने गरी कानुनमा सुधार गर्नुपर्ने हुन्छ। अब कानुन, अब ऐन नियमावली कार्यविधि जे जे हुन्छ सबैमा सुधार गर्नुपर्ने हुन्छ। यसको साथसाथै राज्यबाट अन्य जुन सकारात्मक कदमहरू आउँछन्, त्यो प्रमोसनल एक्टिभिटीहरू भनौँ न, विशेष अधिकारहरू हुन्छ, त्यहाँ पनि किटानी साथ उल्लेख गर्नुपर्ने हुन्छ। ल यति दलितको लागि भयो, त्यो दलितभित्र यति मधेसी दलितले पाउँछन्, यति महिलाले पाउँछन् भनेर यसै क्याटेगोरी रूपमा नै त्यो नम्बर सहितै अथवा पर्सेन्टेज सहितै एकैसाथ पाउने ग्यारेन्टी गर्ने गरी कानुनमा संशोधन गर्न जरुरी छ र सोही बमोजिमको कार्यान्वयन पनि हुन जरुरी छ।
रक्षारामजी, अब एउटा अर्को चासोको विषय, अब यो संविधानमा मधेसी दलितहरूलाई सम्बोधन भयो, अधिकार पनि सम्पन्न भयो, अधिकार पनि पाइयो, तथापि अधिकार पाउने भनेको त्यो जो गाउँमा छ, जो चाहिँ त्यो शरीरमा लुगाफाटो पनि नभइकन नाङ्गै हिँड्ने अवस्थामा छ, जसले चाहिँ मजदुरी गरेर आफ्नो परिवार पालिरहेको छ, जो चाहिँ स्कुलको केटाकेटीहरूलाई स्कुलको ढोकासम्म पुर्याउन सकिरहेको छैन, त्यो पहिलो प्राथमिकता हो कि संविधानमा उल्लेख गर्नु चाहिँ प्राथमिकता हो? पहिला त जनजीवन सुरक्षित हुनु पर्यो नि, होइन र?
हजुर हजुर, तर अब हजुरले भने जस्तो जनजीवन सुरक्षित हुन पर्यो, त्यो पनि दलितभित्र पनि पिछडिएको ग्रामीण अथवा एकदम अवसरबाट पिँधमा रहेका, अवसर नपाएका र पिँधमा रहेका समुदायलाई पनि प्राथमिकता दिनुपर्छ, त्यसमा दुई मत रहेन। तर त्यो दिनको लागि त फाउन्डेसन बनाउन पर्यो नि। अब संविधानमा छ भने संविधान बमोजिम कानुनमा त्यो कुराहरू आउने हो, किनभने सबै अब देशको मात्रै ऐन भनेकै संविधान हुन्छ। संविधानमा यदि छैन भने अब संविधानमा भएको कुरालाई त राज्यले डिनाइ गरिराखेको छ भने यदि संविधानमै भएन भने भोलि बिहान त संविधानमै छैन, अब संविधानमा छैन भने कानुनमा कसरी ल्याउने भनेर यसरी डिनाइ गर्ने ठाउँहरू हुन्छ नि त, ठाउँहरू हुन्छ नि त। किनभने राज्यले त अहिलेदेखि त विभेद गरेको होइन, गर्दै आएको हो र अहिले सिस्टममै सुधार गरिएर माथिदेखि तलसम्म सुधार गरिएन भने यो सुधार हुँदैन। जसले गर्दाखेरि संविधानमा पनि हुन पर्यो, ऐन कानुनमा त्यो कुराहरू लेख्न पर्यो र सरकारका अन्य गतिविधिहरूमा, कार्यक्रमहरूमा, योजनाहरूमा त्यो कुरा आइसकेपछि सोही बमोजिम अझ त्यसमा त्यो कार्यान्वयन गर्दाखेरि कसको लागि गर्ने, कार्यान्वयन प्राथमिकता कसलाई दिने भन्ने कुरो यो सेकेन्डरी कुराहरू आउँछ। यो सेकेन्डरीमा गएर त्यो दलित समुदायभित्र पनि सबैभन्दा पिँधमा रहेका, त्यसभित्र पनि सबैभन्दा पछाडि परेका समुदायलाई अवसर दिने त्यसपछिको चरण आउँछ। जसले गर्दाखेरि कानुनमा हुन जरुरी छ, संविधानमा पनि हुन जरुरी छ, त्यसपछि मात्रै कार्यान्वयनको चरणमा त्यो पिँधमा रहेको समुदायलाई प्राथमिकता लिनुपर्ने हुन्छ।
रक्षारामजी, मैले यो प्रसङ्ग किन कोट्याउन खोजेको भने विगतमा मधेसी दलितबाट सांसद हुनुभयो र मन्त्रीसम्म हुनुभयो, राज्य मन्त्रीसम्म हुनुभयो, तपाईँलाई पनि थाहा छ, यो जगजाहेर भएको कुराहरू हो। र त्यो भइरहँदाखेरि त्यो अवसरलाई सदुपयोग भन्दा पनि त्यो समुदाय जो त्यति बेला होइन त्योभन्दा अगाडिदेखि पीडित छ, त्यो समुदायप्रति उत्तरदायी भएर केही गरौँ, त्यो समुदायलाई उठाउँ, त्यो समुदायको जीवनस्तर उठाउँ, शिक्षामा लगानी गरौँ, त्यो समुदायको केटाकेटीको लागि भन्ने गतिविधि गरेको पाइएन। मात्र त्यो गरिबी त्यो दलित र त्यो दुःखलाई राजनीति गर्ने एउटा टुल मात्रै बनाइयो होइन र? अवसर त पाएको हो नि पहिला पनि।
होइन, त्यसरी हामीले हजुर मन्त्री पनि बनेका छन्, राज्य मन्त्री पनि बनेका छन्, तर हजुरले गरेको विश्लेषणलाई मैले त्यो 100% सत्य त्यही हो भनेर भन्दिनँ। किनभने मन्त्रीले गर्ने भनेको उसको सीमितता हुन्छ र उसले अब अहिले हामी हेर्दैछौँ होइन, यस अघिका मन्त्रीहरू पनि पछिल्लो अब यही सुशीला कार्कीको सरकारको मन्त्री कुमार इङनामले भर्खरै एउटा विभिन्न उसमा इन्टरभ्यू दिनुभयो, उहाँले कति गर्न सक्नुभयो? उहाँले एउटा पढे लेखेको कलेज, ल कलेजको प्रोफेसर मानिसले मन्त्री हुँदाखेरि त्यहाँ रहेका सचिव र अन्यहरूसँग काम भनौँ न सहयोग गरेनन् भने त्यसमा झन् एउटा मधेसी दलितको कुनै पोलिटिसियन मन्त्री बन्दाखेरि उसलाई राज्यका यी स्थायी सत्ताले कति सहयोग गरेको होला भनेर हामीले सजिलै अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि मन्त्री भएर मात्रै ऊ सबै काम गर्न सक्छ भने हामी परिकल्पना गर्न सक्दैनौँ। मन्त्रीले अब आफूले चाहे जतिको त्यहाँ काम गरेकै हुनुपर्छ, गरेकै छन्। हामीले हेर्दाखेरि यसरी हामीले गर्न खोज्दैछौँ, गरिरहेछौँ भनेर यसरी उहाँहरूले सके जति गर्नुभएको हो, नगरेको चाहिँ होइन। तर स्थायी सत्ताले त्यसमा कति सपोर्ट गर्यो, कति सहयोग गर्यो भन्ने कुरोमा यहाँनिर विवाद चाहिँ त्यसमा हो। त्यसले गर्दाखेरि त्यो हामीले अवसर पाइसकेपछि त्यसलाई सदुपयोग गर्न जरुरी छ, त्यो गरेकै हो। हामीले हेर्न चाहेको जतिसम्म अहिलेसम्म गरेको देखिँदैन। त्यो पछि दिनमा अब अरू कोही मन्त्रीहरू आउनुभयो भने त्यही हिसाबले उहाँले अब काम गर्नुपर्छ भनेर त्यसबाट लेसन लर्न पनि गर्न जरुरी छ र पछिल्ला दिनहरूमा यदि अवसर पाइसकेपछि गरेर देखाउँछौँ भन्ने कुरा हामी विश्वस्त छौँ।
रक्षारामजी, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ।
हजुर
यो सरकारले एउटा शुभ सङ्केत दिएको छ दलितहरूलाई, मधेसी दलित, पहाडी दलित, सम्पूर्ण दलितहरूको उत्थानको लागि र विगतका विभेदहरू माथि वर्तमान सरकारले क्षमायाचना गरेको कुरालाई मैले पटक पटक किन दोहोऱ्याएको छु भने यो सम्बोधनले पक्कै पनि त्यो विभेद अब रहँदैन। त्यो र विभेद नरहेपछि सबै समान ठहरिन्छन्, संविधानले चिन्छ भन्ने हो। र तपाईँले जुन अभियान थाल्नु भएको छ मधेसी दलितहरूको उत्थानको लागि, अधिकारको लागि, त्यो अभियानलाई यो सरकारले के के गर्नुपर्छ भनेर जाँदा जाँदै तीनटा बुँदा मलाई भनिदिनुहोस् त, म सरकारको कानसम्म पुर्याउनका लागि।
हजुर। अब मधेसी दलितको यो जुन सरकारले बुँदा नम्बर 5 मै सहकारी योजनाभित्र राख्यो, एकदम सकारात्मक कदम हो। यसलाई मैले हृदयदेखि नै स्वागत गर्छु र यसको लागि अब मैले आफ्नो तर्फबाट केही गर्नुपर्छ भने राज्यको लागि म गर्न तयार पनि छु, त्यसमा मैले कुनै कन्जुसाइ गर्दैन। पहिलो कुरो। अब सर्वोच्च अदालतले भर्खरै जस आज रिट दर्ता गर्यो, त्यो अब हामीले उठाएको मुद्दा रिटको चाहिँ सुनवाई भोलि छ, त्यसमा एक कदम अगाडि बढिसक्यो। अब राज्यले गर्नुपर्ने भनेको एउटा अघि मैले जुन भने सबै कानुनहरूमा मधेसी दलितको अस्तित्वलाई स्वीकार गर्दै समग्र दलितले पाउने सुविधामा 1/3 मधेसी दलितको लागि सुनिश्चित गर्ने गरी सबै कानुनहरू संशोधन गर्नुपर्छ, एक नम्बर। दोस्रो भनेको विशेष अवसरहरू सिर्जना गर्नु पर्यो। विशेष अवसरहरू सिर्जना गर्नको लागि गर्दाखेरि तपाईँले भने जस्तो त्यो पिँधमा रहेका शिक्षाबाट वञ्चित रहेकाहरूको लागि निःशुल्क शिक्षा, स्वास्थ्यबाट वञ्चितहरू रहेकाको लागि निःशुल्क स्वास्थ्य, त्यसको लागि राज्यले एउटा मधेसी दलित र त्यसको एउटा मापदण्ड नै तोकेर उनीहरू जो वञ्चितमा छन्, गरिब छन् अथवा शिक्षित छन्, उनीहरूको पहुँच छैन, उनीहरूको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूको जनजीविका, स्वास्थ्य सबै समग्र विकासको लागि प्रवर्धनात्मक कार्यक्रमहरू ल्याउन जरुरी छ। दोस्रो। तेस्रो भनेको राज्यबाट त्यो प्रदान गर्ने सेवा सुविधाहरू र त्यसको साथसाथै अब जस्तै विभिन्न संवैधानिक आयोगहरू छन्, राजदूतहरू छन्, न्यायाधीशहरू छन्, यी जुन प्रमुख निकायहरूमा र राज्यले सिधै नियुक्त गर्ने पदाधिकारीहरू छन्, त्यसमा पनि मधेसी दलितको स्पेसल त्यहाँनिर ग्राह्यता दिनुपर्ने र मधेसी दलितभित्र रहेका त्यस्ता योग्य, मैले अयोग्यलाई लानुहोस् भनेको होइन, योग्य व्यक्ति छन्, धेरै छन्, त्यो योग्य व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा लान पर्ने जरुरी छ।
यी तीनवटा कुराहरूमा ध्यान दियो भने मधेसी दलितको उत्थान सम्भव छ र राज्यले जुन घोषणा गरेको छ यसलाई मैले सकारात्मक रूपमा लिँदै मैले अघि भने जस्तो म यसको लागि आफ्नो पर्सनल तर्फबाट केही गर्न पर्छ राज्यको लागि भने म त्यो गर्न तत्पर छु, तयार छु।
रक्षारामजी, यो जीटीभी संवादमा समय र संवादका लागि तपाईँलाई हाम्रो जीटीभी परिवार धन्यवाद दिन चाहन्छ। धन्यवाद। र तपाईँका यी भनाइहरू हामी पक्कै पनि सरकारको कानसम्म पुर्याउने प्रयास गर्नेछौँ। उपस्थितिको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र यो जीटीभीलाई पनि मलाई यसरी यो कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रक्षाराम हरिजन। उहाँ व्यवसायले कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र उहाँले उठाउँदै आउनुभएको मधेसी दलितहरूको अधिकारको लागि, सुनिश्चितताको लागि र हक अधिकारको लागि संविधानमै उल्लेख गरेर सम्बोधन गर्नु जरुरी छ भन्ने कुराहरू। र यो कुरा किन पनि हामीले उठायौँ भने भर्खरै बनेको बालेन सरकारले आफ्नो 100वटा कार्ययोजनामा 5 नम्बर बुँदामा विगतमा दलितहरूमाथि विभेद भयो, त्यसका लागि हामी क्षमायाचना गर्छौँ र अब विभेद हुँदैन भन्ने एउटा सन्देश दिन्छौँ भन्ने जुन बुँदा उल्लेख भएको थियो, त्यसले सम्पूर्ण दलित वर्गलाई नै ठुलो सम्बोधन गरेको सबैले महसुस गरेका छन् र सरकारले विभेद गर्दैन, राज्यले विभेद गर्नु हुँदैन र विभेद मात्रै नगर्ने होइन, राज्यले सबै नागरिकलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने मान्यतालाई अबको सरकारले पूर्ण रूपमा कार्यान्वयन गरोस्, यो कर्मकाण्डी नबनोस्, हाम्रो पनि चाहना यति हो। यहाँहरूले पनि जीटीभी संवाद हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। हेर्दै रहनुहोला। आज्ञा पाऊँ, नमस्कार।